नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म धीरज बस्नेत। सुरु गरौं प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गर्न एमिकस क्युरी झिकाउने सर्वोच्चको फैसला। असार 9 गतेबाट निरन्तर सुनवाई हुने। 2078 भदौमा पार्टीको महाधिवेशन गराएरै छाड्ने कांग्रेसका सभापति देउबाको प्रतिबद्धता। महाधिवेशन नहुने हो कि भनेर शङ्का नगर्न कार्यकर्तासँग अपील। 78-79मा 3.9% मात्र आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण। सरकारले गरेको अनुमानभन्दा करिब आधा कम मात्रै आर्थिक वृद्धि हासिल हुने। पछिल्लो 24 घण्टामा देशभर 4344 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना कहरका बीच वैदेशिक रोजगार कार्यालयमा लाग्यो श्रम स्वीकृति गराउनेको भिड। र फ्रान्सका राष्ट्रपति म्याक्रोनीलाई सार्वजनिक स्थानमा एक सर्वसाधारणले हाने थप्पड, आरोपित प्रहरी नियन्त्रणमा। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गर्न 4 जना एमिकस क्युरी अदालतको सहयोगीको माग गरेको छ। नेपाल बार एसोसिएसनबाट 2 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना रहने गरी सर्वोच्चले एमिकस क्युरी माग गरेको हो। एमिकस क्युरीका एकजनाले बढीमा आधा घण्टा गरी 4 जनाले 2 घण्टा बहस गर्न पाउनेछन्। यस्तै रिट निवेदकको पक्षबाट बहस गर्नेले 15 घण्टा समय पाउने भएका छन् भने विपक्षी सरकारका तर्फबाट बहसका लागि 15 घण्टा नै समय पाउनेछन्। यो मुद्दामा बहस गर्ने सबै कानुन व्यवसायी र एमिकस क्युरीलाई असार 10 गतेसम्म बहस नोट दिन संवैधानिक इजलासले आदेश दिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई अब असार 9 गतेबाट निरन्तर रूपमा हुने भएको छ। संवैधानिक इजलासले सुरुमा शेरबहादुर देउबाको मुद्दाको सुनवाई गर्ने र त्यसपछि बाँकी रहेका 29 रिटको सुनवाई गर्ने निर्णय गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अब असार 9 गतेबाट सुनवाई सुरु गरिने जानकारी दिए। न्यायाधीश ईश्वर खतिवड़ाले अन्तरिम माग गरिएको विषयमा आज भएको बहसको आदेश तयार भएको बताए। रिट निवेदकका अनुसार आजको सुनवाईपछि इजलासले अन्तरिम आदेश दिन तयार नभएको र विपक्षीका नाममा लिखित जवाफ माग गरेको आदेश भएको बताए। करिब 2 साता इजलास गठनको विवादमै मुद्दा अल्झिएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले 2078 भदौमा पार्टीको महाधिवेशन गरी छाड्ने प्रतिबद्धता गरेका छन्। उनले बुधबार एक वक्तव्य जारी गर्दै महाधिवेशन गर्न आफू प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। कांग्रेसमा आउँदो भदौमा तोकिएको महाधिवेशन हुने कि नहुने भन्ने अन्यल भइरहेका बेला देउबाले जसरी भए पनि महाधिवेशन गर्ने प्रतिबद्धता जनाएका हुन्। सभापति देउबाले असार र साउन महिनाभित्र महाधिवेशनका लागि सबै पूर्व तयारी सकेर निर्धारित समयमा नै महाधिवेशन गर्ने उल्लेख गरेका छन्। गण्डकी प्रदेशका सांसद कृष्ण थापाको मुद्दामा अन्तरिम आदेश पुनरावलोकन गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन परेको छ। अन्तरिम आदेश विरुद्ध प्रदेशसभा सभामुख सहित प्रदेशसभा सचिवालय र राष्ट्रिय जनमोर्चाको तर्फबाट अलग अलग भ्याकेटका निवेदन परेको अदालतको रिट महाशाखाले जनाएको छ। निवेदनमाथि बिहिबार नै सुनवाई हुने भएको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले थापालाई पुनर्बहालीको आदेश दिएको थियो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले स्थानीय तहमा पठाएको सशर्त अनुदानको योजना सच्याउने प्रतिबद्धता जनाएका छन्। प्रतिपक्षी नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले आफूहरूले योजना सिफारिस गरे सहमति विपरीत बजेट पठाएको भन्दै प्रदेशसभा बैठक अवरुद्ध गरेका थिए। हिजोदेखि सदन चल्न नसकेपछि मुख्यमन्त्री राउत सदनमै उपस्थित भएर योजना सच्याउने प्रतिबद्धता जनाएका हुन्। सबै माननीयजीको आफ्नो निर्वाचन क्षेत्रको विकास गर्ने दायित्व हुने राउतले बताए। विश्व बैंकले आगामी आर्थिक वर्ष 2078-79मा 3.9% मात्र आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। विश्व अर्थतन्त्र सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले यस्तो अनुमान गरेको हो। सन् 2021 को दोस्रो प्रक्षेपण सार्वजनिक गर्दै विश्व बैंकले सरकारले गरेको अनुमानभन्दा करिब आधा कम मात्र आर्थिक वृद्धि दर प्राप्त हुने बताएको हो। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा 6.5% आर्थिक वृद्धिको अनुमान गरेको छ।
विश्व बैंकको पछिल्लो अनुमान अनुसार चालु आर्थिक वर्ष 2077-78 को आर्थिक वृद्धि दर समेत सरकारले गरेको अनुमानको तुलनामा कम हुनेछ। पछिल्लो 24 घण्टामा देशभर 4344 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही अवधिमा 5768 जना संक्रमण मुक्त भएका छन् भने 81 जना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 12,074 PCR र 4568 जनाको एन्टिजेन परीक्षण गर्दा 3449 जनाको PCR र 895 जनाको एन्टिजेनमा कोरोना पुष्टि भएको हो। हाल 80,336 जना सक्रिय संक्रमित छन्। एक महिनापछि खुलेको वैदेशिक रोजगार कार्यालय ताहाचलमा कोरोनालाई गिज्याउने गरी भिड लागेको छ। वैशाख 24 गतेबाट बन्द भएको कार्यालय जेठ 26 गते बुधबारबाट खुलेसँगै भौतिक उपस्थितिमा श्रम स्वीकृति गराउनेहरूको भिड लागेको हो। एक रिपोर्ट।
कोरोना नियन्त्रणका लागि देशका अधिकांश भूभागमा निषेध आदेश जारी गरिए पनि अन्तर्राष्ट्रिय उडान खुलेसँगै वैदेशिक रोजगार कार्यालय ताहाचल हप्तामा एक दिन खुल्न थालेको छ। एक महिनापछि खुलेको कार्यालयमा बुधबार सेवाग्राहीहरू कोरोनाको प्रवाह नगरी लाइन लागेका थिए। जुन 7 देखि नेपाल र कतारबीच नियमित उडान सुरु हुने भएसँगै कार्यालय हप्ताको एक दिन बुधबार खोल्ने गरिएको हो। वैदेशिक रोजगार कार्यालयमा विभिन्न ठाउँबाट श्रमको लागि सेवाग्राही बिहान 6 बजेदेखि आफ्नो पालो कहिले आउँछ भनेर लाइनमा बसेका थिए। कार्यालयमा उपस्थित हुने धेरैजसो सेवाग्राहीको आफ्नै गुनासो थियो। कार्यालयमा कोही टोलाएर बसेका थिए, कोही पालोको प्रतीक्षामा बसेका थिए। कार्यालयमा आएका अधिकांश सेवाग्राहीलाई कोरोनाको डर भन्दा पनि फ्लाइट छुट्ने डर थियो। यो परिस्थितिमा विदेश जान पर्ने बाध्यता, अर्कोतिर कार्यालयको झमेला सहँदा उनीहरू आक्रोश पोखिरहेका थिए। सबैको एउटै आवाज थियो, हप्तामा एकचोटि मात्रै होइन, हप्तामा 6 नै दिन कार्यालय खोलिदिए छिटो सेवा पाइने थियो। यता वैदेशिक रोजगार कार्यालयले भने हप्तामा 2 दिनसम्म कार्यालय खोल्ने नीति लिएको छ। आइतबार र बुधबार कार्यालय खोल्ने ताहाचलको तयारी छ। कार्यालयका निर्देशक छत्रबहादुर शाह भन्छन्, हामीले 50 जनालाई मात्रै सेवा दिने तयारी गरेका थियौँ, तर भिड बढेपछि 500 सम्मलाई सेवा दिने तयारी गरेका छौँ। 500 भन्दा धेरै भिड लागे पनि बुधबार दिउँसो 2 बजेसम्म 60 को पनि श्रम स्वीकृति भएको थिएन। भिड भेला गरेर सेवा दिएको भन्दै सेवाग्राही बाहिर आक्रोश व्यक्त गरिरहेका थिए।
अब एउटा अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका राष्ट्रपति म्यानुअल म्याक्रोनीलाई सार्वजनिक स्थानमा एक सर्वसाधारणले थप्पड हानेका छन्। मंगलबार फ्रान्सको दक्षिण पूर्वी क्षेत्रको भ्रमणमा रहेका बेला राष्ट्रपति म्याक्रोनीले सर्वसाधारणसँग कुराकानी गर्ने क्रममा थप्पडको सामना गर्नु परेको हो। भिडमा रहेका एक व्यक्तिले म्याक्रोनीको गालामा थप्पड हानेका हुन्। घटना फ्रान्सको ड्रोम क्षेत्रको ताइन आई हर्मितेक गाउँमा भएको हो। राष्ट्रपति म्याक्रोनी ती व्यक्तिसँग कुरा गर्ने क्रममा थिए। म्याक्रोनीले एक हातले ती युवाको पाखुरा समातेका थिए, अर्को हातले ती युवाले म्याक्रोनीको दुवै गालामा थप्पड हानेका हुन्। लगत्तै सुरक्षाकर्मी आएर राष्ट्रपति म्याक्रोनीलाई पछि लगे भने ती व्यक्तिलाई पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हामी नेपाल समय समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा विघटनको मुद्दामा बहस गर्न एमिकस क्युरी झिकाउने सर्वोच्चको फैसला, असार 9 गतेबाट निरन्तर सुनवाई हुने। 2078 भदौमा पार्टीको महाधिवेशन गराएरै छाड्ने काङ्ग्रेसका सभापति देउबाको प्रतिबद्धता, महाधिवेशन नहुने हो कि भनेर शङ्का नगर्न कार्यकर्तासँग अपिल। 78-79मा 3.9% मात्र आर्थिक वृद्धि हुने विश्व बैंकको प्रक्षेपण, सरकारले गरेको अनुमानभन्दा करिब आधा कम मात्रै आर्थिक वृद्धि हासिल हुने। पछिल्लो 24 घण्टामा देशभर 4344 जनामा कोरोना संक्रमण पुष्टि। कोरोना कहरका बीच वैदेशिक रोजगार कार्यालयमा लाग्यो श्रम स्वीकृति गराउनेको भिड। र फ्रान्सका राष्ट्रपति म्याक्रोनीलाई सार्वजनिक स्थानमा एक सर्वसाधारणले हाने थप्पड, आरोपित प्रहरी नियन्त्रणमा। हवस् त, नेपाल समय समाचार आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।